नमस्कार सबैजनालाई, मैले चाहिँ दशैंको भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला। मेरो छोरी चाहिँ मेरो भिडियो खिच्यो भनेर रिसाइछिन् यता।
ए ल वाउ, मेरो छोरी खतरा बेहुली जस्तो देखिएछ।
अब चाहिँ हाम्रो चाहिँ टीका लगाउने कार्यक्रम सुरु भयो।
मेरो छोरीलाई टिका, मेरो छोरी सन्चो होइजाऊ, ठुलै
सन्चो होइजाऊ छिटो।
भिडियो बनाइदिएँ मैले त।
ल ल, त्यसो भिडियो भन, फोटो निकाल्ने।
विद्वान मान्छे होइजाऊ, होइन बाबा?
अरे
अनि मेरो छोरी त ज्ञानी
ज्ञानी मान्छे हो।
दिदी त यिनीहरू मुखलाई सेतो सेतो आउनु लाग्नु भयो यिनी त
मान्छे बन्नु।
हो के?
खै बाबा?
ल यहाँ लगाइस्यो।
ओके
हो ल,
ओके ओके
ओके, होइन कानमा हाल्ने हो।
यहाँ मेरो सानोको यहाँ रोक्छु न।
अनि
ओ जोन बेबी, मेरो छोरीको कस्तो राम्रो। वाउ, ए पैसा त्यसो आउने रहेछ, पैसा हेर हेर यहाँ ल, यहाँ के छ?
लिस्यु बा, म आफै दिन्छु त।
ल
ए
ले बा, म पनि दिन्छु,
ल हाल हाल पर्समा हाल पर्समा बाबाले नि दिन्छु त।
सब पैसा,
मैले पनि दिएँ।
खिच्नै पाएन यार,
ले बा सामान।
ए सब पैसा ल ए
खिच्नै पाएन यार, त्यसले लुच्छ लाग्यो।
भाग्यमानी गर पहिला,
ओए ब्याग भरिदिएर रोक्छु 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 रोक्छु।
भाग्यमानी गर न।
ल भाग्यमानी गर, रोक के म निकालिदिन्छु।
खै भाग्यमानी गरेन हातमा, भाग्यमानी गरेन पैसा दिएर। खै भाग्यमानीमै ठुलो भयो मेरो छोरी।
हो ओए बासा। अनि धेरै प्रगति होस्, मनमा सुख शान्ति होस्, अनि कहिले पनि नठुस्कियोस्, दुःख नमाने सानोतिनो कुरामा सधैँभरि यसरी मिलेर बस्न पाऊँ। अनि अरू के के भन्नु सिकाइदिन बुढा, सिकाइदिन।
मेरो यहाँ पेट सुकेर बाङ्गोको बाङ्गै छ क्या, पेट सिधै भएछ भोक लागेर।
टन्न पैसा कमाएबाट घर जग्गा लाहाले छिटै।
ज्ञानी हुनु, सधैँभरि फलानाका देउरानी जेठानी मिलेर बस्या छन् भन्नु एउटा उदाहरण होस्।
हजुरलाई त भनेन केही नै।
ठुस्किन चाहिँ दिन ठुस्के। ल ए आन्टीका मैले निधार भरिदिएँ। ल वाउ, यसलाई
ल झिक्क जुन लाग्यो फोटो गीत तोकेपछि गोर राउरे ए गणेशपुरको एउटा
ल ए हजुरको लगाइदिने। अँ मेरो छोरीको किन नलाइदिउँला र म, किन नलाइदिउँला र म।
मैले पनि लगाइदिने त हजुरलाई त, म नलाउने हजुरलाई। ल पैसा चाहिएन त्यसो भए हजुरलाई नि, पैसा चाहिएन नि हजुरलाई, पैसा चाहिएन नि हजुरलाई।
अहिले कानमा पछि तिलकमा लगाउँला।
ल भाग्यमानी हुनु।
ल अब भिडियो चालु।
यसो दुश्मन आयो होइन,
तलतिर ननिकाल बरु।
कान त ठुलै रहेछ होइन।
ठुलै ठुलै हुनु क्या काम त मेरा जुम्रालाई पैसा झिक्कै हाल्ने
500 दिउँ कि 100 रुपियाँ दिउँ?
100 रुपियाँ दिनु के, 100 रुपियाँ दिनु,
ढोक्दिनँ
ढोग्दे।
100 रुपियाँ दिनु।
टोपी निकाल, यसको मतलब त अब रुपियाँ कमाउने
हो हो टोपी निकालेर रुपियाँको ल ठिक छ, ल ठिक छ।
खाली ढोडेर राखेको थियो।
डाक्टर बन्छेला हजुर है, डाक्टर बन्छेला अनि
होइन, सबैको अलग अलग बनायो।
ए अलग अलग ठिकै छ, जोडौँला।
हामीलाई उपचार गर्छेला। हस् हस् ल डाक्टर बन्छेला है। ल अब खोइ कान,
उही जमरा राता, उही लुगा उसाइ टन्किने, यसलाई त चोखा लाग्छ नि हुन त।
ल यो जुम्रा अट्छ यसमा। गुड। ल पैसा दिने हो,
अब इसी
गाह्रो छ त यसलाई त।
पैसा दिने हो मैले।
अँ भन्, दिसे भन्।
1 2 3 4वटा पैसा दिएँ है। ल खोइ ढोक गर्ने होइन अब।
ल जिया गर काकालाई
ओ खुट्टा
ए मैले खुट्टा
खुट्टीमा।
खुट्टा दिने ल,
वा टोपी, यो काकाकी टोपी त धेरै पैसाको बन्यो।
अब हजुरले ढोक गर्ने खोइ
भाग्यमानी गर काकालाई।
छै सानोले त मलाई पनि ढोक गरेन।
है छोरो।
राख
अनि ठुलो मान्छे बन्नु होइन, धेरै पढ्नु,
त्यसैका बिहा गर्ने हुन्थ्यो ल त।
एकको 500 कहाँ गयो बिसानीको?
काकालाई भाग काका माया गर्दैन नभन्नु है, माया गर्छ काकालाई है। हस् ल ज्ञानी मान्छे बन्नु, ठुलो मान्छे, पैसा धेरै कमाउनु
यहाँ छ
धेरै पढ्नु,
है।
बनाइदिस्यो।
डक्टरै बने चेली, हामी धेरै रोगी छु, डक्टरै बने।
ले बना,
करोडपति।
करोडपति बन्यो कि ती 25-30 लाखमा जग्गा किन्ने आउन्यो, करोडौँको घर लाउनेसम्म पुगिजाओ। दुर्गा माताले रक्षा गरून्, सधैँभरि हाँसी खुसी हुनु, मनमा धेरै चिन्ता लिएर नबस्नु, अलिकति मनमा भएका कुरा पनि बाहिर ओकेल्नु पर्छ।
मोटाइ जानु।
अनि अलि मोटाइ गया, अलि मोटाइ गया।
सानै
खान लागुन्
ज्वरो सन्चो भइजाओ मेरो सानोलाई,
सन्चो होइजाओस् मेरो छोरीलाई।
सधैँभरि सबै परिवारसँग बस्नु पाऊ मेरो सानोले, लक्की उठाले चारैसँग बस्न पाएछ
ल यहाँ छोरी,
झिक्क जुन लगाइदिनु के उतासम्म जुन लगाइदियो कि
मेरो सानो,
ओहो।
दसैँ हो त, दसैँ होइन छोरी?
मेरो छोरी।
फोटो खिच्न जानु हो त अनि।
अनि फोटो खिच्दा गरेर त टिका देखाउनु त।
ल धेरै पढ्नु, आराधना भन्दा धेरै पढ्नु, धेरै नम्बर ल्याउनु, ज्ञानी बन्नु होस्, अनि धनगढी जान पाउँछ मेरो सानोले। हस्, ओ भगवान्ले सधैँ रक्षा गरून्।
ल मेरो छोरीलाई हेर,
ज्वरो पनि आजका दिनदेखि ज्वरो सन्चो भयो भने दुर्गा मातालाई धेरै धेरै धन्यवाद दिन्छौँ हामीले।
हेर कति रुपियाँ छ नि हेर। भयो
भाग ढोक दिने होइन आन्टीलाई।
ल
ल खुट्टा दे छोरी।
म त 1 रुपियाँ पनि दिन्छु।
अरे भगवान्।
ए मेरो सानोलाई ल ल ल ल्याऊ ल।
ल ल चाँडो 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 म लाउँछु अब।
अब चाहिँ टीका लगाइसकेपछि हामी माथि आयौँ।
ल यता हेर्छु।
माथि चाहिँ गणेशपुर पार्क जाने भनेर आयौँ।
ल चस्मा लगाऊ त छोरी।
सानोलाई चाहिँ हतार भएको छ, छिटो आइस्यो काका, छिटो घुम्न जाने भन्दैछिन्। अनि यता चाहिँ मेरो बुढा हुनुहुन्छ। यता चाहिँ मेरो देउरानीले टिकटकमा भिडियो खोज्दैछिन् टिकटक बनाउनलाई। अनि म चाहिँ यता भिडियो खिचिरहेको छु। अब दशैं हो नि त, यतिको भिडियो त लिनै पर्यो। हामी चाहिँ माथि आएर अब गणेशपुर जाने भनेर यहाँनिर बस्यौँ। अब पाकामा आइसकेपछि चाहिँ हामीले फोटोहरू खिच्यौँ। फोटो खिचिसकेपछि दुई तिनवटा चाहिँ भिडियो पनि बनायौँ। सानोले चाहिँ भिडियो बनाउन नमान्ने कि अनि दगुर्ने।
हाँस्नु लाग्यो, हाँस्नु लाग्यो टक्क।
अनि यता चाहिँ हामी कप्पल, धेरै रमाइलो भयो, तर आमा बुबालाई चाहिँ मिस गरेका छौँ।
अब घुमाउने यार, घुमाउने।
Thanks for watching. Subscribe पनि गरिदिनु ल सबैजनाले।